कतिजनाले त जापान नआउनु, जापान राम्रो छैन, जापानमा स्टुडेन्टलाई धेरै गाह्रो छ भनेर भन्छन् नि त। हजुर सर, धन्यवाद, धन्यवाद, धन्यवाद।
स्टुडेन्ट लाइफ गाह्रो त गाह्रै हो होइन, किनभने 28 घन्टाभन्दा काम नगर भन्छ। अब गएको त्यो पनि गएकै पछि हुन्छ कुराहरू चाहिँ। अब कोहीले गएकैले ह्यान्ड क्यास काम भनेर लगाइदिने पनि छ होइन। अब लिगलाइज त 28 घन्टै हो होइन। अब 28 घन्टा गरेर मात्र चाहिँ लाइफ चलाउन गाह्रै हुन्छ हेर्नु। अब रुम भाडा भयो होइन, अब स्कुल फी तिर्नु पर्यो। अब हामीले ऋण लिएर नेपालीहरू त धेरै जस्तो ऋणै लिएर त हुन्छ नि। अब आफ्नै घरको पैसा ऋण लिएर आयो, आफन्तबाट ऋण लिएर आयो भने त अब ठिकै हो। अब ब्याजमा ऋण लिएर आयो भने चाहिँ धेरै गाह्रो हुन्छ नि त। त्यो मात्र काम गरेर ऋण सिन तिर्ने, यहाँको जीवनयापन पनि गर्नु चाहिँ अलिक गाह्रै हुन्छ होइन। अब मिलेसम्म यहाँ पहिला आउने दाईहरूले साथीहरूले पनि होइन, मिलेसम्म आफूले गरेको ठाउँमा पहिला आफूले गरेको ठाउँमा चाहिँ सेउखाइ गरिदिने, सहयोग गरिदिने गर्दा चाहिँ अलि राम्रो हुन्छ जस्तो लाग्छ।